पार्टी सदस्य भएको 45 वर्ष भयो, मलाई रोक्न मिल्दैन, विद्या भण्डारी। एक महिनामा रवि लामिछानेको पक्षमा 27,50,000 हस्ताक्षर, 55 लाख रुपैयाँ सङ्कलन। उज्यालो नेपाल अभियान लिएर अमेरिका उडे कुलमान। कांग्रेसको पदाधिकारी बैठकमा उठेन मन्त्री फेरबदलको विषय। पार्टीलाई बन्धक बनाउन पाइँदैन, अध्यक्षले निकास दिनुपर्छ, रेशमलाल चौधरी। र राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेबीच भेटवार्ता। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ विद्यादेवी भण्डारीले पूर्व राष्ट्रपति भइसके पश्चातको पहिलो पत्रकार सम्मेलनको यो समाचारबाट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले पार्टी सदस्य लिएको 45 वर्ष भइसकेको उल्लेख गर्दै सदस्यता नवीकरणबाट रोक लगाउन नमिल्ने बताएकी छिन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले भण्डारीको सदस्यता नवीकरणमा रोक लगाउँदै सक्रिय राजनीतिमा आउन नमिल्ने निर्णय गरेको थियो। त्यसपछि पहिलो पटक आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएकी हुन्। म राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको थियो। अहिले पार्टी सदस्य भएको 45 वर्ष भइसकेको छ। यति हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि मिल्दैन, भण्डारीले भनेकी छिन्। साथै उनले आफूलाई रोक्ने गरी एमाले गरेको निर्णय वैध र परिपक्व हुन नसक्ने बताएकी छिन्। यस प्रकारका निर्णयले पार्टीको साख र प्रतिष्ठालाई गिराउनेछ। आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्यले अस्थायी रूपमा प्रभावित तुल्याउन सकिए पनि वास्तविकतालाई समेत छोप्न सकिँदैन, उनले भनिन्। छलफल गरिकन विवेकसङ्गत ढङ्गबाट निर्णय लिनुपर्छ भन्ने पार्टी र जबजको मर्म पनि यही हो। पार्टी निर्माण सम्बन्धी जनवादी केन्द्रीयताको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुन सक्दैन। उनले यी सबै कुराहरू भावनामा बगेर नबोलेको पनि पत्रकार सम्मेलनको क्रममा बताइन्। यो पार्टी बनाउन म लगायत हजारौं योद्धा र सदस्यहरूले रगत पसिना बगाएको छ। यो कुरा म कुनै भावनामा बगेर गरिरहेको छैन, उनले भनेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा 27,50,677 जनाले हस्ताक्षर गरेका छन्। पार्टी स्थापना दिवसको अवसरमा असार 7 गतेबाट सञ्चालित हस्ताक्षर अभियान अन्तर्गत हालसम्म 7वटै प्रदेश केन्द्रीय कार्यालय काठमाडौँमा ऱ्यापिङ एक्सन टिम एटको व्यवस्थापनमा बुथ, वाट्सएप, इमेल मार्फत गरी 32 दिनमा 27,50,000 बढीले हस्ताक्षर गरेका छन्। रासोपाले सामाजिक सञ्जाल वाट्सएप मार्फत सार्वजनिक गरेको विवरण अनुसार कोशी प्रदेशबाट 2,13,106, मधेस प्रदेशबाट 1,04,360, बागमती प्रदेशबाट 7,13,331, गण्डकी प्रदेशबाट 5,12,914, लुम्बिनी प्रदेशबाट 2,52,431, कर्णाली प्रदेशबाट 72,142 र सुदूरपश्चिम प्रदेशबाट 1,10,512 जनाले हस्ताक्षर गरेका छन्। यस्तै केन्द्रीय कार्यालयबाट 36,510, काठमाडौँमा याटको व्यवस्थापनका बुथबाट 74,113, वाट्सएप मार्फत 7,00,552 र इमेल मार्फत 83,566 जनाले हस्ताक्षर गरेका छन्। प्रदेशको आधारमा सबैभन्दा धेरै बागमतीबाट 7 लाख बढीले हस्ताक्षर गरेका छन्। यस्तै सामाजिक सञ्जालका आधारमा वाट्सएप मार्फत पनि 7 लाख बढीले नै हस्ताक्षर गरेका छन्। यस्तै अभियानकै लागि हालसम्म 52 लाख रुपैयाँ सङ्कलन भएको रासोपाका प्रवक्ता मनिष झाले बताएका छन्। देश र विदेशबाट हालसम्म 52 लाख रुपैयाँ सङ्कलन भएको छ। रुपैयाँ सङ्कलनका लागि हामीसँग एउटै माध्यम छ, त्यो हो अनलाइन क्युआर गरेर बैंक खातामा सङ्कलन हुन्छ, उनले भनेका छन्। जसरी विभिन्न क्षेत्रबाट हस्ताक्षर भएको भने विवरण छुट्याएका छौँ, त्यसरी कहाँबाट कति रकम सङ्कलन भयो भनेर छुट्याएका छैन। रासोपाले सभापति लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै असार 7 गतेदेखि हस्ताक्षर अभियान सुरु गरेको थियो। उज्यालो नेपाल अभियान लिएर कुलमान घिसिङ अमेरिका उडेका छन्। केही समय अघि मात्रै मध्यपूर्वको भ्रमण सकेर नेपाल फर्किएका उनी सोही अभियान लिएर पश्चिमी देशको भ्रमणमा गएका हुन्। बिहिबार अमेरिकातर्फ प्रस्थान गरेका उनले 15 दिन अमेरिका र त्यसपछि बेलायत, बेल्जियम तथा अन्य युरोपेली देशमा भ्रमण गर्ने कार्यतालिका छ। उनी भदौ 10 गते नेपाल फर्कनेछन्। कुलमानको यो अभियानलाई उनको राजनीतिमा आउने तयारीको रूपमा हेरिएको छ।
नेपाली कांग्रेसको पदाधिकारी पूर्व पदाधिकारी बैठकमा मन्त्री फेरबदल गर्ने विषय उठ्दै उठेन। पार्टी सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा शुक्रबार बिहान बसेको बैठकमा मन्त्री फेरबदलबारे कुरा नउठेको नेता अर्जुन नरसिंह केसीले जानकारी दिए। मन्त्री फेरबदलको विषय बैठकमा उठ्दै उठेन। केसीले बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग भने बैठकमा रूपन्देही 3 को उपनिर्वाचनबारे छलफल भएको केसीले बताए। पदाधिकारी बैठकमा रूपन्देही कांग्रेसका सभापति रामकृष्ण खाँड, लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुन, 2079मा रूपन्देही 3मा तत्कालीन गठबन्धनबाट उम्मेद्वार बनेका बालकृष्ण खाँडले त्यहाँको वस्तुस्थितिबारे नेताहरूलाई जानकारी गराएको केसीले जानकारी दिएका छन्। मुख्य गरी बैठकमा उपनिर्वाचन हुन लागेको रूपन्देही 3 को बारेमा छलफल भयो। रूपन्देही सभापति लुम्बिनी प्रदेश सभापतिले त्यहाँको वस्तुस्थितिबारे जानकारी गराउनुभयो, केसीले भनेका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले आफूमाथि लागेको मुद्दा या आरोपबारे जवाफ दिनुपर्ने बताएका छन्। साथै उनले महासचिवले बोलाएको बैठकबारे आफूले नबोलाएको भनेर अध्यक्षले भन्न नमिल्ने प्रश्न पारेका छन्। संसदीय दलका नेता समेत रहेका गङ्गाराम चौधरीले साउन 9 र 10 गते केन्द्रीय समिति बैठक बोलाएका थिए, तर उक्त बैठकलाई रञ्जिताले आधिकारिक नभएको बताएकी थिइन्। बिहिबार साँझ भिडियो सन्देश जारी गर्दै चौधरीले आफूले नै नागरिक उन्मुक्ति पार्टी गठन गरेको तर यसलाई पटक पटक काटेर ठुटो बनाउने प्रयास गरेकोमा गुनासो गरेका छन्। र राष्ट्रपति रामचन्द्र पौडेलसँग सभामुख देवराज घिमिरेले भेट गरेका छन्। भेट राष्ट्रपति निवास शीतल निवासमा भएको हो। भेटमा सभामुख घिमिरेले संसदका सभामुखहरूको जेनेभामा जुलाई 29 देखि 31 सम्म हुने विश्व सम्मेलनमा नेपालको सहभागिताबारे राष्ट्रपति पौडेललाई जानकारी गराइएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। सभामुख घिमिरे सभामुखहरूको विश्व सम्मेलनमा सहभागी हुन 27 जुलाईमा जेनेभा जाने कार्यक्रम रहेको छ। हवस् त अहिलेलाई दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप खबरको साथमा अन्य खबर बुलेटिनमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने बिदा हुन्छौँ। नमस्कार।